हजुर, अब यस्तो छ, हाम्रोमा चाहिँ के छ भने वर्षभरिको लगभग 4 महिना चाहिँ हाम्रो मनसुन भनेर जुन भन्छौँ, 4 महिनामा चाहिँ वर्षभरि पर्ने पानीको 80% भन्दा बढी पानी पर्छ। र यो चाहिँ धेरै वर्ष अगाडिदेखिको हामीले डाटा हेऱ्यौँ भनेदेखि यो कुरा चाहिँ लागू भइरहेको छ। भनेपछि लगभग हामीलाई के थाहा छ भन्दाखेरि अब यो मनसुन भनेको चाहिँ हाम्रोमा सिभियर हुन्छ अथवा यसले चाहिँ धेरै बाढीहरू ल्याउँछ अथवा धेरै ठाउँमा चाहिँ पहिरोहरू ल्याउँछ भन्ने कुरा चाहिँ हामीलाई लगभग थाहा भएको कुरा छ। र पछिल्लो समयमा चाहिँ के छ भन्दाखेरि तपाईँको यो मौसम पूर्वानुमान पनि अलिकति राम्रो खालको, पहिला पहिला चाहिँ के हुन्छ भने पूर्वानुमान गर्यो तर पूर्वानुमान नमिल्ने हैन कुराहरू चाहिँ हुन्थ्यो भने अहिले चाहिँ के छ भने यो सेटेलाइट इमेजहरूदेखि लिएर यसको एनालाइसिस गर्ने, विश्लेषण गर्ने कुराहरू जुन प्रविधिहरू बढिरहेको छ, त्यो प्रविधिले गर्दाखेरि के छ भने हाम्रो चाहिँ कम्तीमा पनि तपाईँको एक हप्ता 10 दिन अगाडिदेखि नै हामीले चाहिँ मौसमको पूर्वानुमानहरू चाहिँ गर्न सक्ने अवस्था देखिएको छ। र त्यसले गर्दाखेरि के छ भन्दाखेरि यो कहिले चाहिँ पानी पर्छ र कुन लेभलको पानी पर्न सक्छ भन्ने कुराको हामीलाई थाहा भइसकेपछि र त्यो पानी पर्ने एरियामा को जलाधार क्षेत्रलाई हामीले हेऱ्यौँ भने त्यो खोलाहरूमा पानीको बहाव कति हुनसक्छ भन्ने कुरा पनि हामीलाई थाहा भइसकेको अवस्थामा अब के हो त भन्दाखेरि खालि कुरा चाहिँ के आउँछ भन्दाखेरि यो सूचना भइसकेपछि यो कुन कुन ठाउँमा बढी पानी पर्छ भन्ने कुराको लेखाजोखा गर्दै त्यो जलाधार क्षेत्रमा बस्ने मानिसहरूलाई सूचीकृत गर्ने र उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा राख्ने र पहिलादेखि नै पूर्व तयारीका कामहरू गर्दै जाने हो। यो कामहरू चाहिँ हामीले समन्वयपूर्ण तरिकाले गर्न सक्यौँ भने चाहिँ अनि यसबाट हुने धनजनको क्षतिलाई घटाउन सकिने हो। र अहिलेको हिजोको मात्रै घटना हामीले हेऱ्यौँ भने हिजो अस्तिसम्मको जुन पानी पर्यो त्यसले चाहिँ काठमाडौँ लगायतका क्षेत्रमा चाहिँ जति तपाईँको क्षति भएको छ, तपाईँको बाढी डुबानमा परेका छन् र त्यस्तै मानिसहरू चाहिँ काठमाडौँभित्रै पनि तपाईँको चाहिँ के भने रेस्क्यु टाइममा नपाएर चाहिँ उहाँहरूको ज्यान गएको छ र त्यस्तै ठाउँ ठाउँमा राजमार्गहरूमा चाहिँ पहिरोहरू आइरहेको छ। र यसले के देखाइरहेको छ भन्दाखेरि हामीले सूचना प्राप्त गर्दा गर्दै पनि हाम्रो कोअर्डिनेसनको मेकानिजम, समन्वयको मेकानिजम र हामीले चाहिँ तत्पर राख्नुपर्ने हाम्रा जति पनि निकायहरू छन् उहाँहरूलाई राख्नुपर्ने र उहाँहरूको परिचालन गर्नुपर्ने त्यो कुरामा चाहिँ हामी पछाडि चुकेका छौँ अथवा पछाडि छौँ भन्ने कुराले के गरेको छ भने यसबाट चाहिँ हुने जनधनको क्षतिलाई चाहिँ बढाइरहेको छ भन्ने कुरा चाहिँ यसबाट प्रष्ट भएको छ। हजुर, पूर्व तयारीमा एकदमै चुकेका छौँ। किन भन्दाखेरि मानिसहरूले के भनिरहेका छन् अहिले भने कति मानिसहरूले भन्छन्, सबैले नभने पनि के भन्दैछन् भन्दाखेरि तपाईँले यदि तपाईँको कुनै पनि इभेन्ट हुँदैछ अथवा डिजास्टर आउँदैछ, विपत्ति आउँदैछ भन्ने कुराको पहिले नै सूचना दिन पाएको भए त हामी के हुन्थ्यो भने मान्छेलाई बचाउन सक्थ्यौँ नि त भन्ने खालको कुराहरू जुन आएको छ र त्यसै सब सिलसिलामा चाहिँ अर्ली वार्निङको कुराहरू गरिरहेको छ। पहिलेको अर्ली वार्निङ भन्छन्, बाढीको अर्ली वार्निङ अथवा पूर्व सूचनाको जुन कुरा गरिएको छ त्यो हुँदाखेरि पनि त खास त रिजल्ट त त्यति राम्रो देखिएको छैन नि त। भनेपछि त्यो नभइकन हामी चाहिँ अगाडि बढ्नै नसकिने अथवा विपत्तिलाई चाहिँ तपाईँको विपत्तिबाट हुने क्षतिलाई चाहिँ घटाउन नसकिने भन्ने कुरा जुन हामीले मनमा राखिरहेका छौँ त्यो चाहिँ के हो त भन्दाखेरि हामीले गर्न सक्ने काम चाहिँ हामीले नगर्ने अनि गर्न नसक्ने काममा जे भएको छैन त्यसलाई चाहिँ भएन र यसलाई गर्नु पर्यो भनेर लाग्न खोजेको जस्तो देखाएको मात्रै देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीसँग जति पनि उपलब्ध भएका सूचना छन्, साधन स्रोत छ, त्यसलाई पूर्ण रूपमा हामीले उपयोग गर्न सक्यौँ र समन्वयकारी भूमिकाको तरिकाबाट हामीले काम गर्न सक्यौँ भने चाहिँ विपत्तिलाई हदैसम्म हामीले न्यूनीकरण गर्न चाहिँ सक्छौँ, त्यसबाट हुने क्षतिलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ सकिन्छ जस्तो चाहिँ देखिन्छ। अब यसमा नसक्नुको कारणमा चाहिँ के छ भने मलाई लागेको चाहिँ एउटा भनेको अहिले मैले अलिकति कुरा गरेको थिएँ कोअर्डिनेसनको कुरा छ। यहाँ चाहिँ के छ भने तीन तहका सरकारहरू छन्, ती सरकारमा स्थानीय तह छ, त्यसपछि प्रादेशिक सरकार छ, अनि त्यसपछि केन्द्रको सरकार छ होइन। अब यो डिजास्टर अथवा यो विपत्तिको केसमा चाहिँ पहिलो रेस्पोन्डेन्ट भनेर जुन भन्छौँ त्यो भनेको स्थानीय सरकार हो। भनेपछि हाम्रो कुरा चाहिँ के आउँछ भन्दाखेरि कुनै पनि विपत्ति हुन्छ हुँदैन भन्ने कुराको इन्फर्मेसनको सेयरिङ र चाहिँ पानी पर्दैछ भन्ने कुराको सेयरिङ अथवा भुइँचालोको बारेमा अथवा चाहिँ पहिरोको बारेमा सबै कुराको इन्फर्मेसन, फर्स्ट ह्यान्ड इन्फर्मेसन जानुपर्ने चाहिँ कहाँ हो त भने स्थानीय निकायमा नै हो र त्यहाँका मान्छेहरूमा, व्यक्तिहरूमा हो, समुदायमा हो जानुपर्ने हो। र त्यसको लागि चाहिँ जुन तपाईँको स्थानीय तह छ, स्थानीय सरकार छ, त्यो भनेको बढी जिम्मेवार छ र उहाँहरूलाई बढी तपाईँको सम्पन्न बनाउनुपर्छ, साधन स्रोत सम्पन्न बनाउनुपर्छ। तर हाम्रोमा के भइदियो भन्दाखेरि स्थानीय तहहरूमा उहाँहरूलाई अधिकार दिएको छ तर उहाँहरूसँग चाहिँ साधन स्रोत चाहिँ छैन, कमी छ। अब यहाँले हेर्नुभयो भने केन्द्रमा चाहिँ के छ भन्दाखेरि साधन स्रोत पनि छ र यो समन्वय गर्ने काम पनि केन्द्रको हो, प्लानिङ गर्ने, पोलिसी बनाउने, नीतिगत कुराहरू सबै गर्ने चाहिँ केन्द्रको कुरा हो र केन्द्रले गरेको कुराहरू चाहिँ स्थानीय तहले लागू गर्न सक्ने अवस्था देखिँदैन। र त्यो सँगसँगै के छ भन्दाखेरि केन्द्रमा नै भएका जस्तो विपद प्राधिकरणदेखि लिएर यहाँ चाहिँ छरिएर रहेका जति पनि सरकारी निकायहरू छन्, यो निकायहरूको बिचमा कोअर्डिनेसनको यति साह्रो कमजोरी छ। तपाईँले चाहिँ फर इक्जाम्पल अहिले नै हामी यहाँ बस्दैछौँ, यही बेलामा भुइँचालो आइहाल्यो भने भुइँचालोबाट हुने जति पनि मान्छेलाई रेस्क्यु गर्नुपर्ने हुन्छ त्यो बेलामा कसलाई मोबिलाइज गर्ने हो भन्ने कुराको ठ्याक्कै क्लियर कट केही पनि छैन। भनेपछि अब सबैजना के छ भने एउटाले अर्कालाई के अरे पन्छाउने, अर्काले अर्कालाई पन्छाउने, भनेपछि यो खालको परिपाटीको कारणले गर्दाखेरि हामीमा के छ भन्दाखेरि यो जहिले पनि हामी कुरा गर्छौँ तर यसबाट प्रोडक्ट अथवा यसको रिजल्ट जुन छ त्यो रिजल्टमा चाहिँ हामी के छ भन्दाखेरि पछाडि नै परिरहेका छौँ जस्तो एउटा देखिन्छ। भनेपछि एउटा भनेको चाहिँ स्थानीय तहलाई साधन स्रोत दिने र उहाँलाई अधिकार सहित तपाईँको उपयुक्त जनशक्ति, उदाहरणको लागि भूगर्भविदहरू अथवा चाहिँ वातावरण सम्बन्धी काम गर्नेहरू अथवा बाढी विज्ञहरू, यस्ता चाहिँ विज्ञहरूको पनि उहाँहरूको लागि एउटा चाहिँ व्यवस्था गरिदिनु पर्ने। खालि एउटा इन्जिनियर अथवा ओभरसियरको भरमा चाहिँ उहाँहरूले के काम गर्न सक्ने अवस्था देखिँदैन। र अर्को भनेको त्यो अनुसारको चाहिँ तपाईँको ह्युमन रिसोर्स छ भने त्यो सँगै तपाईँको यो रिसोर्सको पनि कुरा आयो होइन, फन्डिङको कुरा आयो, बजेटको कुरा आयो, त्यो पनि उपलब्ध गराइदिने र केन्द्रले चाहिँ उहाँहरूलाई एकदम यो बर्खा सुरुभन्दा अगाडिदेखि नै उहाँहरूलाई प्लानिङको कुरा र कसरी कुन भेगमा चाहिँ हामी कसरी काम गर्नुपर्छ भन्नेको प्लानिङको कुराहरू होइन। अनि त्यसपछि यदि आइहाल्यो कुनै विपत्ति आइहाल्यो भने त्यसलाई कसरी ट्याकल गर्ने, केन्द्रमा चाहिँ कोसँग सम्पर्क गर्ने हो र उहाँहरूले चाहिँ कसरी समन्वय गरे चाहिँ विपत्ति पर्ने ठाउँमा चाहिँ मान्छेको ज्यान जोगाउनको लागि अथवा रेस्क्यु गर्नको लागि मान्छेहरू कसरी पठाउनु पर्ने हो भन्ने कुराहरूको चाहिँ एउटा कोअर्डिनेसन मेकानिजम चाहिँ उहाँहरूले गरिदिनु भयो भने अनि मात्र के हुन्छ भन्दाखेरि तपाईँको यो क्षति चाहिँ हामीले विपत्तिबाट हुने क्षतिलाई घटाउन सक्छौँ। पक्कै पनि सकिन्थ्यो। किन भन्दाखेरि अहिले भर्खर हामीले कुरा गर्दै थियौँ, यो धन्य धन्य हप्ता 10 दिन अगाडिदेखि अब चाहिँ पानी यो डेटमा चाहिँ यो मितिदेखि चाहिँ यो बारदेखि भनौँ न अब चाहिँ पानी पर्दैछ, धेरै पानी पर्ने सम्भावना छ, त्यस कारणले सतर्क रहनुपर्छ भन्ने कुरा चाहिँ मौसम विभागबाट आइरहेको थियो। भनेपछि मौसम विभागले त्यो निकालेको कुरा भनेको अहिले विपद प्राधिकरणमा पनि यो सूचनाहरू पुरै जान्छ, पब्लिकमा पनि कति ठाउँमा जान्छ। तर पब्लिकको चाहिँ कुरा के हुन्छ भने उहाँहरूले अब के अरे स्थानीय तहहरूले अथवा सम्बन्धित सरकारहरूले चाहिँ उहाँहरूलाई ल है अब यस्तो गर्नु पऱ्यो, तपाईँ यस्तो गर्नुहोस् नभनेसम्म, क्लियरली नभनेसम्म उहाँहरू त्यो गर्ने उसमा हुनुहुन्न होइन। त्यस कारणले गर्दाखेरि उहाँले परिचालन गर्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ अलिकति पछाडि परेको जस्तो हामीले देखिरहेका छौँ कि यदि त्यो चाहिँ तपाईँले चाहिँ यदि यति पानी पर्दैछ भन्ने कुरा हामीलाई थाहा भइसकेपछि टाइमली नै यस्तो बढी संवेदनशील ठाउँमा जहाँ चाहिँ बढी पानी पर्छ, बहावहरू आउँछ, जलाधार क्षेत्रहरू छन्, जस्तो हामीले काठमाडौँको कुरा गर्छौँ भने बागमतीको वरिपरि अथवा तपाईँले अरू खोलाहरू छन्, नक्खु खोलादेखि लिएर अनेक हिजो जति पनि डिजास्टर भयो त्यसको वरिपरि बस्ने मानिसहरूलाई त काठमाडौँकै नजिक पनि हामीले के भने उहाँलाई चाहिँ ल यो ठाउँमा नबस्नुहोस्, सुरक्षित ठाउँमा जानुहोस् भनेर पहिला नै इभ्याकुएसन गर्ने काम गर्न सकेनौँ नि त। भनेपछि के थियो भने यदि सूचना हुँदाहुँदै त हामीले इभ्याकुएसन गर्न सक्ने एउटा आँट त गर्नु पऱ्यो नि त, कसै न कसैले आँट गर्नुपर्छ कि। अब कहिले कहिले के हुन्छ भने विपत्तिको केसमा चाहिँ हामीले प्रेडिक्सन गर्ने हो अथवा फोरकास्ट गर्छौँ भनेअनुसार कहिले कहिले नहुनु पनि सक्छ, तर नहुँदाखेरि पनि के हो त भने उहाँहरूकै सुरक्षाको लागि हामीले गरेको हो नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूको सुरक्षाको लागि हामीले गर्दाखेरि कुनै ठाउँमा चाहिँ हामीले इभ्याकुएसन गऱ्यौँ तर त्यो ठाउँमा चाहिँ उदाहरणको लागि बाढी आएन भने पनि त्यसले धेरै साह्रो हामीले दुःख मनाउ गर्नु पर्दैन, किनभने हाम्रो इन्टेन्सन अथवा हाम्रो इच्छा चाहिँ के हो त भने मान्छेहरूको ज्यानलाई चाहिँ हामीले बचाउन खोजेको हो नि। त्यो कारणले गर्दाखेरि यो कुरामा चाहिँ कसै न कसैले यो सम्बन्धित सरकारी निकायहरू जो हुनुहुन्छ उहाँहरूले एउटा पहल गर्नुपर्ने र त्यसमा चाहिँ कडाइका साथ उहाँहरूले लागू गर्न सकेको भए चाहिँ क्षतिबाट त हामीले पक्कै पनि मान्छेको क्षतिलाई घटाउन सक्थ्यौँ। अब प्रोपर्टीको लसलाई पनि केही हदसम्म हामीले गर्न सक्थ्यौँ होला, तर मान्छेको क्षतिलाई त हामीले पक्कै पनि घटाउन सक्थ्यौँ। हजुर, अब हाम्रो चाहिँ के छ भन्दाखेरि विशेष गरी पहिरोको केसमा हेर्नुहुन्छ भने चाहिँ हाम्रा राजमार्गहरू विशेष त अब हाम्रो जहिले पनि वर्षेनी समस्या आउने राजमार्गहरू जुन छन्, जस्तो मुलिङ नाराघाटदेखि लिएर हाम्रो पृथ्वी राजमार्ग, अरण्यको राजमार्ग होइन, यस्तै चाहिँ पछि बनेका चाहिँ लोक राजमार्गहरू पनि छन्। ती राजमार्गहरूमा चाहिँ समस्या छ भन्ने कुरा हामीलाई पहिले नै थाहा छ र हामीले के भनिरहेका छौँ पहिलेदेखि नै भन्दाखेरि राजमार्गमा चाहिँ पानी धेरै परिसकेपछि कम्तीमा पनि 140 मिलिमिटरभन्दा बढी पानी पऱ्यो भने त्यहाँ नेपालको कुनै पनि भागमा र विशेष त राजमार्गहरूमा चाहिँ पहिरो जाने सम्भावना हुन्छ है भन्ने चाहिँ हामीले भनिरहेका छौँ। भनेको त्यो एकदमै डिटेलमा अनुसन्धान नभए पनि भएका अनुसन्धानहरूले त्यस्तै देखाइरहेको छ। भनेपछि त हामीले के बुझ्नु पर्यो भन्दाखेरि अहिलेको पानी भनेको त त्योभन्दा धेरै गुणा बढी पानी हो, अनि त्यति पानी पर्दाखेरि त पहिरो त धेरै जान्छ भन्ने कुरा त हामीलाई थाहा भइसक्यो नि। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के छ भन्दाखेरि 2-3 दिन जुन पानीको केस थियो, आजबाट त पानी अब कम पनि भइसकेको छ होइन, अब बिस्तारै चाहिँ पश्चिमबाट पूर्व हुँदै अब यो चाहिँ काठमाडौँ नेपालबाट बाहिर निस्किसकेको अवस्था पनि छ। भनेपछि अब यो आउँछ भनिसकेपछि त त्यो 2-3 दिनलाई चाहिँ हामीले जुन रात्रिकालीनलाई चाहिँ नचलाउने भन्ने कुरा एउटा आएको थियो भने त्यसरी नै त्यसलाई कडाइका साथ लागू गर्नुपर्ने एउटा थियो भने अर्को भनेको चाहिँ दिनमा पनि हामीले जेनरल पब्लिकले पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यस्तो घटनामा चाहिँ सरकारले गर्दैला भनेर चाहिँ बस्नु चाहिँ कुनै पनि हालतमा चाहिँ राम्रो कुरा चाहिँ होइन, किनभने आफ्नो ज्यानको सुरक्षा आफै गर्नुपर्छ र आफ्नो नै दिमाग लगाउनु पर्ने हुन्छ। र यति पानी धेरै पर्दैछ भन्ने थाहा भइसकेपछि पब्लिकले पनि आफूले त्यो हिसाबले आफ्नो यात्राहरू तय नगर्ने र चाहिँ सरकारी निकायहरूले पनि त्यसलाई बन्देज गर्नु नै पर्ने हुन्छ। र त्यसको मुख्य कारण के हो त भन्दाखेरि उहाँहरूको सुरक्षाको लागि हो भनेर हामीले कन्भिन्स गर्नुपर्ने हुन्छ र जनताहरूलाई हामीले यसरी बताउन सक्यौँ भनेदेखि अनि यसबाट चाहिँ हामी कमसेकम पनि फ्युचरमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो सूचना हुँदाहुँदै पनि हाम्रो मानिसहरूको चाहिँ यसरी ज्यान जाने क्रमलाई चाहिँ हामीले घटाउन सक्छौँ। र त्यसको लागि चाहिँ सरकारले बरु के गर्छ भने इमर्जेन्सीवाला केसहरू जुन हुन्छ त्यसलाई चाहिँ कुनै अल्टरनेटिभ उपायहरू त्यसको लागि चाहिँ केही गरेर अनि ओभरअल तपाईँको ट्राफिक जुन हुन्छ त्यसलाई चाहिँ बन्द गर्न सकेको भए चाहिँ सायद यस्ता घटनाहरू चाहिँ कम हुन्थ्यो होला। हजुर, हामी चुकेको भनेको चाहिँ एउटा मुख्य कुरा भनेको सूचना ठिक छ, सूचना पनि आइसकेको छ, त्यसमा पनि समस्या भएन। एउटा भनेको कोअर्डिनेसनको कुरा, समन्वयको कुरा, र अर्को भनेको चाहिँ तपाईँको स्थानीय तहलाई बलियो बनाउने कुरा, र अर्को भनेको चाहिँ हामीले के भन्छ टाइमली डिसिजन। यो भनेको विपत्तिमा के हुन्छ भने जहिले पनि डिसिजन भनेको चाहिँ एकदमै निर्णय हुन्छ नि, एउटा एकदम लागू गर्नुपर्ने निर्णय, त्यो टाइमली आउनु पऱ्यो, समयमा आउनुपर्छ, र समय गइसकेपछि गरेको निर्णयले चाहिँ काम गर्दैन भन्ने कुरा चाहिँ यसमा छ। र मैले भन्ने पनि एउटा कुरा के हुन्छ भने सरकारी निकायमा जति पनि मान्छेहरू बस्नुहुन्छ उहाँहरूले कुनै डिसिजन गर्नुहुन्छ र त्यो डिसिजन गर्दाखेरि मान्छेको ज्यान जान्छ भने होइन, मान्छेको ज्यान जाने गरेर डिसिजन गर्ने सरकारी निकायका मान्छेहरूलाई कुनै कानुन लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ मुख्य कुरा हो। यो चाहिँ हामीले एकदम प्रष्ट रूपमा बुझ्नुपर्ने हुन्छ, किनभने मान्छेको ज्यान जाने केसमा सम्बन्धित सरकारी निकायहरू हदैसम्म चाहिँ उहाँहरू के हुनुपर्छ भने संवेदनशील हुनैपर्ने हुन्छ। त्यस कारणले ज्यान जोगाउनु छ भने, एकजना मान्छेको पनि ज्यान जोगाउनु छ भने त्यही अनुसारको नीति निर्माण गर्नै पर्ने हुन्छ र त्यही अनुसारको चाहिँ निर्णय गर्नुपर्ने हुन्छ, त्यसलाई लागू गर्नुपर्ने हुन्छ। र यो नभइकन यदि मान्छेको ज्यान गएको छ, के कारणले गएको छ भने सरकारी निकायहरूबाट हुने तपाईँको नराम्रा अथवा चाहिँ गल्तीपूर्ण होइन त्रुटिपूर्ण निर्णयहरूले गर्दाखेरि यदि यस्तो भइरहेको छ भने त्यो भनेको चाहिँ के हो त भन्दाखेरि उहाँहरूलाई चाहिँ कठाघारामा अथवा चाहिँ यो नियमनमा अथवा उहाँहरूलाई चाहिँ के अरे यो भनौँ न कानुनले कतै न कतै चाहिँ समाउने खालको एउटा हामीले परिपाटी चलाउन सक्यौँ भने यसले चाहिँ के गर्छ भने निर्णय गर्दाखेरि उहाँहरू बढी संवेदनशील हुनुहुन्छ होला। नभएदेखि संवेदनशील हुने अवस्था चाहिँ हामी धेरै कराउँदा कराउँदै अहिलेसम्म पनि भएको छैन भन्ने कुरा चाहिँ हामी प्रष्ट रूपमा बुझ्नुपर्छ। हो, अब यो भनेको कुरा नै मैले त्यही बताउँदै थिएँ यहाँलाई। त्यो चाहिँ के हो त भन्दाखेरि निर्णय गर्दाखेरि हामीले तथ्यगत हिसाबले वैज्ञानिक हिसाबले निर्णय गर्न सक्नुपर्छ। भनेपछि निर्णय गर्ने मातहतका सरकारी निकायहरूमा सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्न अथवा चाहिँ प्राविधिकहरू हुनुहुन्न भने त्यस्तो प्राविधिकहरूको व्यवस्था पनि गर्नुपर्यो होइन। उहाँहरूलाई सहयोग चाहिन्छ भने सहयोग माग्ने हामी जस्ता मान्छेहरू केही पढेर आएका केही जानेका छौँ भने हामीलाई पनि उहाँहरूले सुझावको रूपमा हामीलाई पनि उहाँहरूले बोलाउन सक्नुहुन्छ, हामीले पनि हाम्रो सुझावहरू दिन सक्छौँ। भनेपछि के छ भन्दाखेरि यो भने त कोअर्डिनेसनको कुरा आयो नि त, म्यानेजमेन्टको कुरा आयो। भनेपछि हामीसँग जान्दै नजानेको मान्छे भएको पनि होइन, हामीसँग प्रविधि नभएको पनि होइन, जानेका मान्छे पनि छन्, पढेका मान्छे पनि छन् होइन। अनि प्रविधि पनि यो खालको घटनाहरूलाई कम गर्नको लागि त हामीसँग प्रविधि पनि छ होइन। एकदम डेभलपमेन्ट एकदम हाई चरम सीमामा पुगेका कन्ट्रीहरूमा जस्तो नभए पनि हाम्रोमा पनि यस्ता घटनाहरूलाई घटाउन सक्ने खालका प्रविधिहरू नभएका होइनन्। त्यस कारणले गर्दा यो सबैको समन्वय त गर्नुपर्ने त सम्बन्धित निकायहरूले गर्नु पऱ्यो नि। उदाहरणको लागि यदि अनुसन्धान गर्ने अध्ययन गर्ने मान्छेहरू छन्, वैज्ञानिकहरू छन्, बाहिर छन् भने उहाँहरूको सहयोग लिनलाई त तपाईँको सम्बन्धित निकायहरूले पछाडि पर्न भएन नि त, उहाँले संयोजन त गर्नै पर्यो। किन बाहिर बसेका मान्छेले चाहिँ ल सहयोग गर्न भनेर कहीँ जाने ठाउँ छैन, उहाँले ल न हामीलाई सहयोग गरिदिनु पर्यो, ल यसको विचार गरिदिनु पर्यो र तपाईँको विचार दिनु पर्यो, के गर्ने होला, यस्तो यस्तो फोरकास्ट आएको छ, यसमा के गर्नु ठिक होला भन्ने खालको उहाँहरूले त सल्लाह त हामीसँग लिन सक्नुहुन्छ नि त। भनेपछि कुरा चाहिँ के आयो त भन्दाखेरि हामीसँग ज्ञान पनि छ, सूचना पनि छ, तर यसको सही सदुपयोग भएको छैन र कोअर्डिनेसन राम्रोसँग भएको छैन भन्ने कुरा चाहिँ यसबाट देखिएको छ। अब यसमा चाहिँ यस्तो छ, हाम्रो डिजास्टरको विपत्तिको चाहिँ जुन तिनवटा फेज भनेर भन्छौँ हामीले, त्यो भनेको प्री डिजास्टर, डिजास्टर हुनुभन्दा पहिलाको, त्यसपछि भइरहेको बेलामा, विपत्ति भइरहेको बेलामा र विपत्ति पछिको तिनवटा फेज भनेर भन्छौँ हामीले होइन। यो तिनवटा फेजमा चाहिँ के छ भने हाम्रो सबैभन्दा महत्त्वपूर्ण फेज भनेको विपत्ति आउनुभन्दा पहिलाको फेज हो, जसलाई हामीले प्री डिजास्टर फेज भन्छौँ। प्री डिजास्टर फेजमा अहिले हामीले कुरा गरे जस्तै पूर्व तयारी गर्ने, पूर्व सूचना दिने, यदि तपाईँको जोखिम भनौँ न जोखिम आकलन गर्ने, अनि जोखिम बढी भएको ठाउँलाई हामीले के भने सुरक्षित बनाउने, यदि बढी जोखिम भएको ठाउँमा बस्तीहरू छन्, मानिसहरू बसोबास गर्छन् भने ती मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने। यो भनेको के हो त भन्दाखेरि तपाईँको यो विपद पूर्वको कुरा हो। अब विपत्ति आइसकेको बेलामा त के हुन्छ भने मान्छेको ज्यानलाई काहीँ फसेका छन् भने उनीहरूको रेस्क्यु गर्ने, उनीहरूलाई लगेर सुरक्षित स्थानमा राख्ने र उनीहरूलाई चाहिँ टेम्पोररी सेल्टर दिने, त्यो काममै मान्छेहरू लाग्न पर्ने हुन्छ। र त्यो बेला चाहिँ प्री डिजास्टरमा गर्ने कामहरू त गर्न सकिँदैन नि त। त्यो कारणले गर्दाखेरि विपत्ति आउनुभन्दा पहिलाको जुन डाक्टर कहाँमा जानुभन्दा डाक्टरको के अरे बिरामी नै नहुने अवस्था जुन भन्छौँ हामीले, त्यो भनेको प्री डिजास्टर फेज हो अथवा विपत्तिभन्दा पहिलाको फेज हो। त्यो बेलामा नै यी सबै हामीले काम गर्नुपर्छ। अहिले हामीले कुरा गरे जस्तै 4 महिनामा त मनसुन हो, 4 महिना त बाढी के अरे बढी पानी पर्छ, बाढी आउँछ, पहिरो आउँछ, सबै हुन्छ, त्यो बेला हामीले काम गर्न सकेनौँ भनेपछि 8 महिना बाँकी रहेको जुन छ त्यो बेला भने चाहिँ के हो, पूर्व तयारीको बेला हो। त्यो पूर्व तयारी राम्रोसँग गर्न सक्ने र तपाईँको चाहिँ यदि घटना घटिहाल्यो भने पनि हाम्रो यस्ता यस्ता मेकानिजम छ र हाम्रा यस्ता यस्ता पर्सनलहरू छन्, हाम्रो प्राविधिकहरू यस्ता छन्, हामीसँग यस्ता यस्ता टुलहरू छ, त्यो हामी स्ट्यान्ड बाई छ र यदि घटना घट्यो भने हामीले यो टोलीलाई चाहिँ त्यहाँ पठाउँछौँ, यो टोलीलाई त्यहाँ पठाउँछौँ भन्ने खालको एउटा लेखाजोखा गरेर उहाँले कोअर्डिनेसनको मेकानिजम एउटा राखिदिनु भयो भने अनि के हुन्छ भन्दाखेरि तपाईँको पूर्व तयारी त दह्रो भयो। अब विपत्ति यदि घटना घटिहाल्यो भने त्यसबाट हुने क्षति घटाउने भनेको तरिका नै यही नै हो। अब यदि अहिले भने जस्तै पहिरो बढी जाने ठाउँमा चाहिँ यदि तपाईँको बस्ती छ भने त्यो पहिरो बढी जाने पहिला ठाउँ त पहिले नै पत्ता लगाउनु पऱ्यो नि त। अनि तिनीहरूलाई जहाँ बसिरहेका छन् उहाँहरूलाई त सुरक्षित स्थान त लानै पऱ्यो, त्यो त सरकारले गर्ने हो। हामी जस्तो मान्छेलाई गएर फिल्डमा गएर तपाईँ यस्तो सुरक्षित स्थानमा हुनुहुन्न, यहाँ पहिरो जाने सम्भावना छ भन्यो भने गाउँका मान्छेले अथवा समुदायले के भन्नुहुन्छ भन्दाखेरि र हामी बस्ने अल्टरनेटिभ ठाउँ कुन हो त देखाइदिनुहोस् न त। ल हामी यहाँ नबसौँला, यहाँ जाउँला, तपाईँले भनिदिनु धन्यवाद छ, तर हामी कहाँ गएर बस्ने त भन्ने उहाँको प्रश्न हुन्छ। भनेपछि हामी जस्ता मान्छेले ल यहाँ गएर बस्नुहोस् त भन्न सक्दैनौँ नि त। त्यो सक्ने भनेको के हो त सरकारी निकायले नै हो। त्यस कारणले गर्दाखेरि यो जति पनि तीन तहका सरकारहरू छ उहाँहरूले चाहिँ समन्वय गरेर यो काम नगर्दाखेरि यो भएको। अब तपाईँले विपत्ति आइरहेको बेलामा हो भने त हामीले रेस्क्यु गर्नमै जानुपर्ने हुन्छ, मान्छेलाई चाहिँ कहाँ फँसेका छन् उनीहरूलाई उद्धार गर्नु पर्यो, ठाउँमा लगेर राख्नु पर्यो होइन त्यो कुरा। अब ठाउँमा लगेर राख्ने पनि भने पनि के हो त सुरक्षित स्थान भन्छौँ हामीले। अब सुरक्षित स्थान भने कहाँ हो त भन्ने कुरा कहिले पत्ता लगाउने त भन्दाखेरि विपद हुनुभन्दा पहिला नै पत्ता लगाउनु पर्यो होइन। यदि यो ठाउँमा बाढी आएर मान्छेहरू फस्यो भने यी यहाँ भएका बस्तीका मान्छेहरूलाई मैले लगेर राख्ने ठाउँ चाहिँ यो सुरक्षित स्थान यो भने त पहिला नै पत्ता लगाउनु पर्यो र त्यो स्थानसम्म जाने बाटो पनि चाहियो हामीलाई। ल मैले बाटो प्रयोग गर्ने चाहिँ यो बाटो हो भनेपछि त्यो त हामीले पत्ता लगाएर बसेको हुनु पर्यो नि त। यो सबै गरिसकेपछि के हुन्छ भने उहाँलाई टेम्पोररी सेल्टर दिन्छौँ। अब त्यसपछि भने चाहिँ के आयो त भने आफ्टर डिजास्टर जुन भन्छौँ त्यो भनेको पुनर्निर्माणहरू गर्ने, जुन भूकम्पपछि पुनर्निर्माण भएको यहाँलाई पनि थाहा भयो हो, त्यो चाहिँ काम के हो त भन्दाखेरि त्यो चाहिँ आफ्टर डिजास्टर हो, विपत्ति पछिको कुरा हो। त्यसमा चाहिँ तपाईँको धेरै धनराशिहरू खर्च हुनसक्छ, तपाईँले चाहिँ त्यसमा चाहिँ नयाँ घरहरू बनाउनु पर्ने हुनसक्छ होइन, धेरै तपाईँको बस्तीलाई नै नयाँ ठाउँमा स्थानान्तरण गर्नुपर्ने हुनसक्छ। त्यो भनेको धेरै खर्चिलो पनि हुन्छ र त्यसले धेरै टाइम पनि लिन्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म चाहिँ हाम्रो के हो त भने विपत्तिभन्दा पहिलाको प्री डिजास्टर फेज जुन भन्छौँ त्यसलाई हामीले बलियो बनाउन सक्यौँ भने यसबाट हुने क्षति पनि घटाउँछौँ र चाहिँ के हुन्छ भने पछि लाग्ने खर्च पनि हामीले घटाउँछौँ र मान्छेको ज्यानलाई चाहिँ हामीले धेरै हदसम्म घटाउन सक्छौँ। हजुर, यो चाहिँ के छ भने यसले चाहिँ एकदमै प्रश्न चिन्ह खडा गरेको छ यहाँले भन्नुभयो जस्तै। किन भन्दाखेरि हामीले चाहिँ के बुझ्छौँ भने काठमाडौँ भनेको सबै हिसाबले सर्वसुम सम्पन्न भएको ठाउँ हो। यहाँ चाहिँ मान्छेहरू पनि जागरुक छन्, पढे लेखेका छन्, बुझ्छन्, के अरे कुनै सूचना दियो भने उहाँले कुरा बुझिहाल्नुहुन्छ र त्यस कारणले गर्दाखेरि यहाँ त सजिलो हुन्छ। र हाम्रा केन्द्रका चाहिँ जति पनि निकायहरू छन्, सम्बन्धित निकायहरू छन्, सबै यहीँ नै छन् र हाम्रो चाहिँ रेस्क्यु गर्ने टिमदेखि लिएर सबै यहीँ हुन्छ। त्यो हुँदाखेरि पनि हामीले गर्न सकिएनको मतलब चाहिँ के हो त भन्दाखेरि यहाँ चाहिँ अहिले भने जस्तै कोअर्डिनेसनको एकदम अभाव छ र कसले के काम गर्ने भने क्लियर कट चाहिँ कहिले पनि कुरा छैन। किन भन्दाखेरि एउटालाई भन्यो त्यो काम त उसले गर्ने हो भनिदिन्छ, अर्कालाई पन्छाइदिन्छ, अर्को काम अर्कालाई पन्छाइदिन्छ, यसरी भएको छ। र नर्मली यहाँ के छ भने कुनै राम्रो काम भयो भने हामीले गरेको भनिदिने, अनि नराम्रो हुनासाथ के भने अर्कालाई पन्छाइदिने हो। यो परिपाटी जुन छ नि यो कारणले गर्दाखेरि काठमाडौँमै त्यस्तो हामीले देख्यौँ भने अब दूरदराजको तपाईँले कुरा गर्नुहुन्छ भने त त्यहाँ त के छ भन्दाखेरि स्वस्फूर्त रूपमा हामीले टास्क फोर्स भनेर भन्छौँ, गाउँ गाउँमा बस्ने मान्छेहरूको, समुदायमा बस्ने मान्छेहरूले आफै एउटा टिम बनाएर उहाँले चाहिँ के छ भन्दाखेरि ल है यहाँ चाहिँ पहिरो आउन थालेछ, हामी चाहिँ यहाँ बस्नु भएन अथवा यहाँ बाढी आउँदो रहेछ, हामी सुरक्षित ठाउँमा जानु पर्यो भन्ने उहाँहरूले गर्ने र त्यहाँका स्थानीय सरकारहरूले चाहिँ के उहाँहरूसँग सुविधा छ त्यो अनुसारले के डिसिसन गर्ने हो, त्यहाँभन्दा बढी उहाँले गर्न सक्नुहुन्न। किन भन्दाखेरि अहिले भने जस्तै स्थानीय तहसँग पनि के छैन भने साधन स्रोत त छैन, प्राविधिक पनि छैनन्। भनेपछि यो के छ भने यहाँले भन्नुभयो जस्तै दूर दराजमा त यो चाहिँ के छ भने सूचना पनि कति ठाउँमा आउँदैन, हेर्नुहोस् होइन, घटना घट्छन् तर सूचना पनि आउँदैन। भनेपछि यो के छ भन्दाखेरि यो एकदमै दयनीय अवस्था देखियो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ मैले अहिले भनेको जस्तै के छ भन्दाखेरि एकदम क्लियर कट रूपमा चाहिँ हामीले कसले के गर्ने हो भन्ने कुराको एकदम के भन्छ कार्यदिशा नबनाइकन, एउटा चाहिँ गाइडलाइनहरू नबनाइकन चाहिँ हामीले अगाडि बढ्यो भने यो वर्षेनी के हुन्छ भन्दाखेरि यो जनधनको क्षति चाहिँ भइरहन्छ जस्तो देखिन्छ। अब यसको एक्चुअल समाधान भनेको जे देखिएको छ, जे भनिएको छ अथवा विज्ञहरू पनि छन्, विज्ञहरूले जे भनेका छन् र सम्बन्धित सरकारी निकायहरू पनि छन्, उहाँहरूले पनि सुन्नुभएको छ, उहाँहरूले बोलाउनु पर्यो, विज्ञहरूलाई यदि बोलाउनु भएको छैन बोलाउनु पर्यो, उहाँहरूको राय लिनु पर्यो, आफूले पनि डिसिसन गर्न सक्ने कुराहरू होलान्। सबै कुरा चाहिँ विपदको सेक्टरमा के हुन्छ भने एकैचोटि एकै वर्षमा सबै काम गर्न सकिन्छ भन्ने कसैले पनि भन्दैन, हामी पनि इमेजिन गर्दैनौँ। तर के हुन्छ भने कामको सिलसिला चाहिँ त्यो हिसाबले अगाडि त बढ्नु पर्यो। भनेको मतलब उदाहरणको लागि बर्खा लाग्दैछ भन्ने भएपछि विभिन्न खाले व्यक्तिहरूलाई एकजना मान्छे बोलाउनु भयो, दुई चारजना मान्छे बोलाउनु भयो, चारजना बोलाउनु भयो, कुनै एउटा सेक्टरको मान्छेलाई बोलाउनु भयो, उसँग केही सल्लाह लिनुभयो, सकियो गरेर हुँदैन। यो निरन्तर रूपमा जानुपर्ने कुरा हो, किनभने बर्खाभरि चाहिँ तपाईँको जति पनि जनधनको क्षति हुनसक्छ त्यो भनेको विज्ञहरू उहाँहरूको यो सम्बन्धित निकायहरूको चाहिँ के हुन्छ भने निगरानीमा हुनुपर्छ, उहाँको इन्फर्मेसनमा हुनुपर्छ, कन्ट्याक्टमा हुनुपर्छ र उहाँले चाहिन साथ उहाँहरूले चाहिँ के छ भन्दाखेरि ल सर अथवा म्याडमहरू तपाईँहरूले चाहिँ मलाई यस्तो यस्तो सहयोग गरिदिनु पऱ्यो, यहाँदेखि यो टाइममा म कुनै पनि टाइममा तपाईँलाई खबर आयो भने तपाईँले हामीलाई सहयोग गरिदिनुहोस् भन्नु पऱ्यो, किनभने टाइम सबैको मान्छेको टाइम लिनुपर्ने हुन्छ। यो कुराहरू त उहाँले पहिला नै प्लान गरेर राख्नु पऱ्यो नि त। अनि त्यो फेरि हाम्रोमा के भइदियो भने विज्ञ भनेर चाहिँ के भइरहेछन् भन्दाखेरि तपाईँको सम्बन्धित सरकार अथवा सरकारी निकाय अथवा पार्टीहरूको चाहिँ के भन्ने भने पछि लागेका मान्छेहरू जुन चाहिँ पार्टीलाई चाहिँ तपाईँको पार्टी कुनै पनि पार्टीमा सम्बन्ध छन् र उनीहरूले चाहिँ के छ भन्दाखेरि आफ्नो तरिकाबाट विज्ञता, म विज्ञ हो भन्ने हिसाबले विज्ञताको प्रस्तुत गर्दै जाने र त्यसपछि सरकारी निकायहरूले पनि तिनीहरूलाई नै विज्ञको रूपमा लिने हैन, त्यो परिपाटी भएको छ। त्यस कारणले यदि तपाईँलाई चाहिँ सरकारी निकायमा अहिले सोध्नु भने हामीले विज्ञहरूसँग सल्लाह गरेका छौँ भन्नुभयो भने धेरै हदसम्म तपाईँले बुझ्नु होला त्यहाँ चाहिँ के छ पार्टीका मान्छेहरू धेरै हुन्छन् र जुन चाहिँ साँचो अर्थमा विज्ञ हुँदैनन्। किनभने विज्ञ हुनलाई के चाहियो भने सम्बन्धित सेक्टरमा पढे लेखेको हुनु पऱ्यो, त्यही सेक्टरमा काम गरेको हुनु पऱ्यो र ज्ञान भएको हुनु पऱ्यो होइन, कहीँ अनुभव त चाहियो नि। र देश विदेशमा चाहिँ उहाँको चाहिँ के छ त यो विपद सेक्टरमा काम गर्ने उहाँले चाहिँ के चाहिँ विज्ञता हासिल गर्नुभएको छ र के अनुभव छ त उहाँसँग भन्ने कुराको आधारमा मात्रै विज्ञता हुन्छ। किन भन्दाखेरि बाहिरी सेक्टरमा हेर्नुहुन्छ, बाहिरी देशमा डेभलप कन्ट्रीमा हेर्नुहुन्छ भने विज्ञ भनेको चाहिँ तपाईँको लिमिटेड मान्छेहरू हुन्छ कि, लिमिटेड मान्छेहरू हुन्छ र त्यो लिमिटेड मान्छे भनेको साँच्चै नै उहाँहरूले चाहिँ के गरेको हुन्छ भन्दाखेरि त्यो साइडमा त्यो सेक्टरमा चाहिँ विज्ञता हासिल गरेकै हुन्छ। अब हाम्रोमा चाहिँ के हुन्छ भने सामान्य तपाईँको एउटा मास्टर डिग्री पढ्यो भने कुनै विषयमा पढाएको छ भने ऊ चाहिँ के भइदियो भन्दाखेरि त्यो विषयको विज्ञ भइदियो भनेर परिभाषा गर्ने र त्यसलाई चाहिँ अगाडि बढाइदिने चलन भयो र यो भनेको चाहिँ घातक छ। र यो घातकलाई चाहिँ के छ भने सम्बन्धित विषयहरूले आफआफ्नो विषयहरूमा चाहिँ के हुन्छ भने त्यसमा चाहिँ अङ्कुश लाउनु पर्ने जरुरी देखिन्छ। भनेपछि फर इक्जाम्पल इन्जिनियरिङ एसोसिएसन छ भने इन्जिनियरिङ एसोसिएसनले के भनिदिनु पर्यो भन्दाखेरि र हाम्रो इन्जिनियरिङ एसोसिएसनको बारेमा यो सेक्टरमा बोल्ने मान्छे अथवा यसको विज्ञता हासिल गरेको मान्छे फलानु हो भनेर उहाँहरूले भनिदिनु पर्यो उदाहरणको लागि, हजुर त्यो बताइदिनु पर्यो। त्यस्तै तपाईँको भौगर्भिक हिसाबमा हेर्नुहुन्छ भने भूगर्भविदहरू छन्, उनीहरूको संस्थाले के भनिदिनु पर्यो भने ल हाम्रो यो सेक्टरमा चाहिँ काम गर्ने अथवा विज्ञता हासिल गरेको यो सेक्टरको लागि विज्ञता हासिल गरेका मान्छेहरू चाहिँ यो हुन्, तपाईँहरूले उहाँहरूसँग चाहिँ यसको बारेमा सोध्न सक्नुहुन्छ भनेर बताइदिनु पर्यो। र त्यो बताइदिनलाई पनि के हो त भने यस्ता जुन प्रोफेसनल अर्गनाइजेसनहरू हुन्छ योसँग सम्बन्धित सरकारी निकायहरूले समन्वय त गर्नै पर्ने हुन्छ। त्यस कारणले व्यक्तिले चाहिँ कसैले म यो सेक्टरको चाहिँ विज्ञ हो भन्दै जाँदैमा अनि उसैलाई चाहिँ विज्ञ हो भनेर चाहिँ ल्याउन पनि भएन। र यो चाहिँ के छ भने साँचो अर्थमा काम गर्न खोज्दाखेरि चाहिँ यसरी नै गर्नुपर्ने हुन्छ। र यस्ता व्यक्तिहरूलाई चाहिँ सम्बन्धित निकायहरूले सधैँ नै तपाईँले के हुन्छ भने आफ्नो जुन भनौँ न विज्ञताको तपाईँको सुझावहरू दिनुको लागि उहाँले बोलाउने अथवा बेला बेलामा चाहिँ कम्युनिकेसन गर्ने होइन, बैठकहरू गर्ने, मिटिङ गर्ने अनि उहाँहरूको सल्लाह लिइरहने होइन, त्यस्तो खालको काम गरिदिनु भयो भने अनि त्यसपछि के हुन्छ भने यसलाई लागू गरिदिनु पऱ्यो। फेरि सल्लाह मात्रै लिएर त भएन, अनि त्यो आएको सल्लाहलाई चाहिँ लागू गरिदिनु भयो भने अनि बल्ल के हुन्छ भने यो ट्र्याकमा जान्छ कि हामीले त अहिले त यो विषयलाई ट्र्याकमा लानु परिरहेको छ, यो त ट्र्याकभन्दा बाहिर गइरहेको छ कि, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। यो विपद जस्तो सेक्टरमा चाहिँ सरकारले गरिदिन्छ मात्रै भनेर चाहिँ बस्न चाहिँ हुँदैन। र हाम्रो जस्तो सरकारहरू चाहिँ के छन् भन्दाखेरि अहिले हामीले कुरा गऱ्यौँ, यहाँ चाहिँ धेरै समस्याहरू छन्। भनेको मतलब जुन सरकारी निकायहरू हाम्रो सरकारभित्रका निकायहरू छन् त्यो निकायहरूमा कोअर्डिनेसनको कमी भन्ने कुरा पनि हामीले गरिसकेका छौँ। उहाँहरूले विज्ञताको कमी र विज्ञहरूलाई चाहिँ राइटली चाहिँ उहाँहरूले सुझाव नलिएको कुराहरू, राइटली चाहिँ नीति निर्माणहरू नबन्ने होइन, प्लानिङहरू नगर्ने, स्थानीय तहसम्म चाहिँ हाम्रो के अरे रिसोर्सहरू नभएको कुरा होइन, उहाँहरू चाहिँ सुविधा सम्पन्न नभएको कुरा हामीले गरिरहेका छौँ भने हामी के बुझ्नुपर्छ भने जनताले प्रत्येक समुदायमा बस्ने जनताहरूले हामी विपदको लागि हामी आफै नै गर्नुपर्छ भन्ने कुरा एउटा पहिला सोच्नुपर्छ। र त्यसमा चाहिँ कुनै सूचना आउँछ भने त्यो सूचना चाहिँ आफ्नो गाउँभरि अथवा समुदायभरि चाहिँ सूचना प्रेषित गर्नुपर्ने हुन्छ। र त्यसमा विशेष गरी भन्दाखेरि युथको चाहिँ बढी रोल हुन्छ त्यहाँ चाहिँ होइन, युवाहरूको चाहिँ रोल हुन्छ। र मैले त अहिले के भन्ने गरिरहेको छु भने विद्यालय पढ्ने अथवा क्याम्पस नजिकका क्याम्पसहरूमा पढ्ने जुन विद्यार्थी भाइ बहिनीहरू हुन्छ उहाँहरू भनेको एकदमै राम्रो यो सूचना प्रवाह गर्ने एउटा चाहिँ के हुन्छ भन्दाखेरि एजेन्ट भनौँ न, उहाँहरू चाहिँ फ्याक्टर हो। अनि त्यो फ्याक्टर भनेपछि हामीले के हुन्छ भने स्कुल विद्यालयका चाहिँ तपाईँ शिक्षकहरूलाई र विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ अथवा क्याम्पसका शिक्षकहरू र विद्यार्थीहरूलाई चाहिँ हामीले सही सूचना दिन सक्यौँ भने उहाँहरूले चाहिँ त्यसलाई के हुन्छ भने आफ्नो समुदायमा गएर लागू गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि के छ भने उहाँहरूलाई मैले भन्ने चाहिँ आफ्नो गाउँमा आफै पहिला त आफ्नै तयारी हुनु पर्यो र आफ्नो घरहरू सुरक्षित स्थानमा छ कि छैन आफैले आकलन गर्नु पर्यो। पहिरो जाने सम्भावना छ भने स्थानीय तहमा गएर स्थानीय सरकारलाई चाहिँ निवेदन दिइहाल्नु पऱ्यो, सूचना दिइहाल्नु पऱ्यो। यदि बाढी आउने सम्भावना छ त्यो पनि गर्नु पऱ्यो। गाउँ गाउँमा चाहिँ के हुन्छ, जमिनमा चिरा परेका हुन्छन्, खाडल परेको हुन्छ ठुल्ठुला, त्यसले के गर्छ भने भविष्यमा चाहिँ यदि बर्खा लाग्न थाल्यो भने त्यसले चाहिँ ठुलो पहिरो ल्याउँछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यस कारण त्यो आफूले हेर्नु पऱ्यो। तलबाट खोला बग्दैछ भनेपछि खोला बगिरहेको छ तल अनि माथि आफ्नो गाउँ छ एकछिनको लागि भने त्यो खोला जहाँनिर घुमेको छ नि, हामीले मेन्ड्रिङ भनेर भन्छौँ, त्यो मेन्ड्र भएको खोला मेन्ड्र भएको अथवा खोला चाहिँ घुमेको ठाउँमा चाहिँ जहिले पनि के हुन्छ भने त्यो असुरक्षित ठाउँ हो। यदि तपाईँको बस्ती त्यो ठाउँमा छ भने तल खोला घुमेको ठाउँमा चाहिँ केही न केही सपोर्टको काम गर्नै पर्ने हुन्छ। तपाईँले भित्तालाई चाहिँ त्यो पानीले, खोलाको पानीले नकाटोस् भनेर हामीले तलबाट सपोर्टहरू दिने भनेपछि यो कहाँ के छ भन्ने कुरा आफैले आकलन गर्ने, सूचना प्रेषित गर्ने र तपाईँको चाहिँ कहीँ चाहिँ तपाईँले आफैले अनुगमन गर्दाखेरि तपाईँले चाहिँ असुरक्षित केही देख्नुहुन्छ भने त्यसलाई खबर गर्ने हेर्ने। यदि खबर गरिहाल्दा पनि तपाईँको काम भएन भने चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि आफै समुदाय नै मिलेर यस्तो बेलामा चाहिँ के हुन्छ, सुरक्षित स्थान पत्ता लगाउनलाई कोसिस गर्ने र आफै गएर बस्ने। अब तर के हुन्छ भने स्थानीय तहमा चाहिँ तपाईँको यदि समाधान पाउनु भएन भने तपाईँले केन्द्रमा पनि समाधान खोज्नुपर्ने हुन्छ, प्रदेशमा पनि खोज्नुपर्ने हुन्छ, त्यसको लागि पनि तयार हुने। र एउटा कुरा चाहिँ मैले भन्न पर्ने चाहिँ के छ भने हामी जस्ता केही पढेर आएका मान्छेहरू छ भने हाम्रो पनि केही कन्ट्याक्ट इन्फर्मेसनहरू उहाँले राख्नुभयो भने र यस्तो यस्तो छ भन्दाखेरि चाहिँ समस्या यस्तो छ हाम्रोमा के गर्ने होला भन्नुभयो भने हामीले पनि केही न केही उहाँहरूलाई सुझाव चाहिँ दिन सक्छौँ। त्यो भलै चाहिँ के सरकारी निकायबाट गरेको जस्तो स्थानान्तरण गर्ने अथवा यस ठाउँमा बस्नुहोस् भन्ने नभए पनि र तपाईँको यस्तो छ भने यसमा चाहिँ यसरी गर्नुहोस् भन्ने कुरा हामीले पनि दिन सक्छौँ। र मैले मेरो हकमा हेर्नुहुन्छ भने चाहिँ मैले धेरैचोटि दिइरहेको छु र मान्छेहरू चाहिँ मलाई फोन पनि गर्नुहुन्छ र इमेलबाट मलाई चाहिँ कन्ट्याक्ट पनि गर्नुहुन्छ र मैले चाहिँ यस्तो यस्तो अवस्थामा चाहिँ यस्तो यस्तो गर्नुहोस् भनेर उहाँले फोटो खिचेर भिडियो खिचेर उहाँले पठाउनुहुन्छ र यहाँ चाहिँ यस्तो गर्नुहोस् भनेर सल्लाह पनि दिइरहेको छु। त्यस कारणले गर्दाखेरि हदैसम्म तपाईँसँग अभाइलेबल जति पनि अभाइलेबल छन् सबै मेथड्सलाई हामीले युज गर्ने र आफ्नो ज्यानलाई चाहिँ सुरक्षित गर्नेतिर लाग्नुपर्छ। पहिले नै चनाखो हुनुपऱ्यो, सुरक्षित हुनुपऱ्यो, सतर्क हुनुपऱ्यो र सूचना चाहिँ सही सदुपयोग गर्नुपऱ्यो, सबैलाई पुर्याउनु पऱ्यो, आफू मात्रै सुरक्षित भएर भएन, समुदायलाई गर्नु पऱ्यो होइन। यी कुराहरू छन्। त्यस कारणले गर्दाखेरि मैले चाहिँ के भन्छु भने पहिरोको पनि इन्डिकेटर, अर्ली इन्डिकेटर भनेको मतलब पहिरो जाँदैछु भन्ने केही सिम्बलहरू दिएको हुन्छ होइन, बाढी आउने सिम्बलहरू दिएको हुन्छ। हो त्यसलाई अब भूकम्पको केसमा पनि हाम्रा घरहरू कसरी बनेका छन् भन्ने कुराहरू छन् होइन। यी सबै कुराहरूलाई चाहिँ हामीले आफै नै के भन्छ भने अहिले पछिल्लो समयमा यहाँले भन्नुहुन्छ भने सिटिजन साइन्स भनेको छ। अहिले विज्ञान भनेको चाहिँ के छ भन्दाखेरि हामी जस्तो विज्ञान पढेर आएका ठुल्ठुला डिग्री लिएर आएका मात्रै चाहिँदैन रे। के भन्छ प्रत्येक व्यक्ति चाहिँ विज्ञानले चाहिँ विज्ञानको बारेमा बोल्न सक्छ अरे के कस के को आधारमा भन्दाखेरि आफूले भोगेको आधारमा उसले विज्ञानको कुरा गर्न सक्छ अरे। त्यस कारणले यो सिटिजन साइन्सको कन्सेप्ट आइरहेको बेलामा चाहिँ उहाँहरू पनि एक किसिमको के हो त भने यसको स्टेक होल्डर हामीले भन्छौँ नि, एउटा साझेदारी हो भनेको प्रत्येक व्यक्ति साझेदार हुन्छ विपदको केसमा। त्यस कारणले गर्दाखेरि सरकारले गर्नुपर्ने कुरा त मैले अहिले गरिसकेँ, उहाँले गर्नुपर्छ पर्छ, तर व्यक्तिले चाहिँ सरकारले गर्दैन भनेर गुनासो गरेर मात्रै बसेर चाहिँ हुँदैन। यसमा चाहिँ के हुन्छ भने सबैजना चाहिँ जागरुक हुने, सतर्क हुने र यसमा चाहिँ सजग हुने चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।